एकैछिन तपाईँ यो व्यक्तिलाई हेर्नुहोस् त,
त हामी नेपाली दाजुभाइहरूले नि थाहा हुनुपर्छ त चाहिँ उहाँले भगवानप्रति आस्था राखेका व्यक्ति हो भनेदेखि उसले पक्कै पनि चासो राख्छ नै।
तपाईँको मन मस्तिष्कमा के आएको छ? के साँच्चीकै उहाँ धार्मिक गुरु हुनुहुन्छ या नेता या सर्वसाधारण कि समाजसेवी या कुनै धामी झाँक्री झारफुक गर्ने व्यक्ति? तपाईँको मनमा लागेको जिज्ञासाभन्दा उहाँ बिल्कुल फरक हुनुहुन्छ। उहाँ हो शिवतान्त्रिक गुरु।
के हो त भनेर भन्दाखेरि मैले चाहिँ त्यहाँ हो, त्यहाँ बसेर कम्पा आयो मलाई पनि, चारजना मान्छेलाई कम्पा आएका थियो। यहाँको स्थानीय एकजना त झुनेरै मर्यो त्यो कम्पा आउने।
यति बेला शिवतान्त्रिक गुरुले आफूले देखेको सपना पुरा गर्नकै लागि भए पनि 108 फिट अग्लो शिवको मूर्ति बनाउँदै हुनुहुन्छ। राज्य, व्यक्ति, सङ्घ संस्था र व्यापारीहरूसँग हार गुहार गर्दा पनि उहाँलाई कतैबाट पनि सहयोग नआएपछि यति बेला शिवतान्त्रिक गुरु आम सर्वसाधारण र आम जनतासँग यति बेला मूर्ति बनाउनकै लागि भए पनि हात थापिराख्नु भएको छ। उहाँले एक्लै गर्न नसक्ने होइन। आजसम्म नेपालमा सबैभन्दा धार्मिक क्षेत्रमा बढी खर्च गर्ने व्यक्ति को हो भनेर सोध्यो भने शिवतान्त्रिक गुरु नै पर्नुहुन्छ।
108 फिटको महादेव बनाउँदै गरेका ठाउँमा हातमालो गरेर सहयोग गर्नु चाहनुहुन्छ। यदि तपाईँले सहयोग गर्न सक्नुहुनेछ, तपाईँले एउटा कान बनाइदिनुहोस्, तपाईँले एउटा आँखा बनाइदिनुहोस्।
उहाँले यो मूर्ति बनाउँदै गर्दा आफूले झन्डै 14 करोड रुपियाँ लागेर खर्च गरेको बताउँछन्। तर त्यतिमा पनि सम्भव नभएपछि यति बेला धर्म कर्ममा विश्वास गर्ने आम जनता र आफ्नो भक्तजनसँग उहाँले हात फिजाइराख्नु भएको छ। उहाँ भन्नुहुन्छ, यदि कसैले आफूलाई सहयोग गरिदिए आफू यो सपना पुरा गर्ने उहाँको वचन छ। यदि तपाईँहरू सक्नुहुन्छ भने कसैले हात, खुट्टा, नाक, मुख, आँखा बनाइदिएर सहयोग गरिदिनुहोला। उहाँले यति बेला राज्यदेखि विभिन्न सङ्घ संस्था र व्यापारीसँग हात मागिराख्नुभयो ताकि आफ्नो सहयोगको लागि, तर कतैबाट पनि सहयोग भएन। उहाँ भन्नुहुन्छ, देशका धनाढ्य र ठुला ठुला सिमेन्ट कारखाना, ठुला ठुला रड कारखानाहरूसँग पनि आफूले हार गुहार गर्दा केही प्रतिशत मात्र आफ्नो सामान किनिदिए उहाँलाई दिन्छु भन्ने भएपछि बरु म आफू आम जनतासँग नै भिख मागेरै भए पनि आफूले देखेको सपना र देशमा सबैभन्दा अग्लो शिवको मूर्ति बनाएरै छाड्छु भन्ने अठोटको साथ यति बेला लागि पर्नु भएको छ शिवतान्त्रिक गुरु।
पक्कै पनि मैले यो मिडिया मार्फतबाट तपाईँहरूलाई देखाउन चाहन्छु। यो चाँडैभन्दा चाँडै मैले 108 फिटको महादेव बनाउँदै गरेका ठाउँमा हातमालो गरेर सहयोग गर्नु चाहनुहुन्छ। यदि तपाईँले सहयोग गर्न सक्नुहुनेछ, तपाईँले एउटा कान बनाइदिनुहोस्, तपाईँले एउटा आँखा बनाइदिनुहोस्, तपाईँको एउटा मूर्ति सिँगारिदिनुहोस्, तपाईँले एउटा खुट्टा।
श्री शिवतान्त्रिक गुरुजी, हजुरलाई हजुरले बनाउन लागेको 108 फिटको शिव मूर्ति नेरको स्थानबाट स्वागत छ।
धन्यवाद पत्रकार मित्र साथीहरू। मैले यस स्थानमा पवित्र धाम देखिएको कारणले गर्दा मैले यही 54 रोपनी जग्गामा
यो स्थानको नाम प्रश्न पारिदिनु पर्यो।
यो स्थान भक्तपुर कलमसी नगरकोट प्राङ्गणमा पर्छ।
कुन हो नगरपालिका?
यो चाँगुनारायण नगरपालिका,
ए, चाँगुनारायण नगरपालिका।
चाँगुनारायण नगरपालिका वडा नम्बर 8 मा रहन उपस्थित हामी अवस्थित छ।
हजुर
यस स्थानमा मैले पहिलो प्रथम आउँदाखेरि एकदमै कुनै एउटा घर पनि छैन, सानो सानो घर थियो अनि छाप्रो छाप्रो घर थियो, एकदमै ढुङ्गाले बनाएका घरहरू थिए।
हजुर हजुर
यहाँ रोपनीको झनै झनै 2.5 लाख 2 लाख मात्रै थियो। अहिले यही 108 फिटको महादेवको बनाउने सिलसिलामा सबैले थाहा पाएर यहाँ एकदमै अब जग्गाहरू पनि एकदमै अब मूल्य वृद्धि भयो।
ए, यो रियल इस्टेट पनि बढ्यो है, यताउता जग्गाको रियल इस्टेट बढ्यो भन्न खोज्नुभएको।
हजुर बढ्यो, हजुर अब मूल्य पनि बढ्यो। अहिले झनै झनै 15 लाख 16 लाख भनिन्छ र आनाको।
आनाको।
पहिलो रोपनीको 2 लाख 1.5 लाखमा किनबेच थियो, अहिले आनाकै 16-17 लाख भनिन्छ।
ए अँ अँ अँ
त्यस कारणले गर्दा त्यो मात्रै नभई यो 108 फिटको महादेव हाम्रो यस्तो तपोभूमिमा र त्यहाँ अवस्थित छ कि यो अचम्म लाग्छ।
अँ
म आउँदाखेरि पहिलो प्रथम आउँदाखेरि नि अचम्म लागेको थियो, तर यो कुनै केही पनि नभएको तपोभूमि जस्तो लागेका थिए।
अँ हजुर हजुर
अनि यहाँ 108 फिटको महादेवको बनाउने मैले यहाँ कालीनागका अनि कल्पेश्वर एउटा सानो ढुङ्गाको मूर्ति मात्रै थापना गरिदिउँ भनेर यहाँको स्थानीयले भनेका थिए।
अँ हजुर
मैले काली देवी र अनि कालीनाग थापना गर्ने सिलसिलामा म आएँ।
अँ हजुर
आइसकेपछि कसो कसो म मेरो जीवनमा प्रवेश भएर भगवान्ले नै म 108 फिटको महादेव बनाउँछु भनेर त्यत्तिकै मेरो बोलीबाट अवकाश हुन थाल्यो।
हजुर।
त्यति वाचन भइसकेपछि मान्छेहरू जब मैले ताली बजाउन थालेँ, ताली बजाएको सिलसिलामा मसँग सुको पैसा छैन, त्यस्तो अवस्थामा त चाहिँ म के गरौँ भन्ने जस्तो भएका थियो।
ए अँ
तर बनाउने भन्ने अवस्था भइसकेपछि मेरो कामहरू पनि त चाहिँ त्यस्तै वृद्धि भयो।
हजुर।
त चाहिँ अनि साथीहरू पनि हामी पनि साथ सहयोग दिन्छौँ भनेर आएका भक्तजनहरू पनि थियो। तर उहाँहरूले दुई चार पाँच दुई चार हजार एक दुई हजार दान गर्दै गर्दै गर्दाखेरि अहिले मैले यहाँ आफ्नो कर्म गरेर पारिश्रम दिएका, अरूले दान दिएका पारिश्रमहरू पनि यहाँ ल्याएर खन्याएका छौँ। अहिले 14 करोड 47 लाख रुपियाँ मेरो
एहे, लागत 14 करोड 47 लाख लाग्यो।
लाख। हजुर
अनि यहाँनिर मैले अर्को प्रसङ्ग पनि जोड्ने थियो, जो लागतलाई अहिले म लिन्छु।
हजुर
यहाँनिरै अहिलेको गृहमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेको क्षेत्र, यानि उनी जन्मेको क्षेत्र, जन्मेको ओडा रहेछ यो होइन।
हजुर, हो हो, यही नजिकै छ।
उहाँको घर पनि यहाँ नजिकै छ होइन, हामी यो हेर्न सक्छौँ, हाम्रो उहाँको घर यहाँ नजिकै छ होइन।
हजुर,
अनि गृहमन्त्रीज्यूलाई यसको बारेमा केही चासो भयो कि नै यो मूर्तिको बारेमा?
होइन, उहाँलाई मैले अब भन्नु त भनेका छैन, अरूहरूले सूचना त दिइसक्यो होला।
हजुर
उहाँले कुनै चिज अहिलेसम्मको आउनु पनि भनेका छैन, उहाँ आएका पनि छैन।
हजुर।
अब उहाँको जन्मेको राष्ट्र अब त्यहाँ ठाउँमा थाहा नभएर पनि हुन सकेला, त चाहिँ हामी त्यसलाई पनि खबर गरौँला भन्ने आशा चाहिँ छ। तर उसलाई चाहिँ चासो लाग्छ लाग्दैन भन्ने चिज त हामी नेपाली दाजुभाइहरूले नै थाहा हुनुपर्छ। त चाहिँ उहाँले भगवान्प्रति आस्था राखेका व्यक्ति हो भनेदेखि उसले पक्कै पनि चासो राख्छ नै। अब यदि भगवान्प्रति आस्था राख्दैन त चाहिँ उसले चाहिँ मै हुँ भन्ने आशा त्यहाँ मन राख्यो भने तर त्यो भरोसो पनि हुँदैन।
त्यो भरोसो पनि हुँदैन। यो भन्दै गर्दा तपाईँले ठ्याक्कै प्रसङ्ग ल्याउनु भयो, तपाईँले झारफुक गरेर हो
हजुर हजुर
2-4 रुपियाँ जम्मा गर्दा गर्दा यत्रो 14 करोडको घर बनाउँछु भन्ने हिम्मत गर्नुभयो।
घर
के अरे सरी मूर्ति होइन, घर नै हो यो, घर र मूर्ति है दुइटै हो।
हजुर,
14 करोडको बनाउँछु भनेर भन्नुभयो। यति ठुलो शिव मूर्ति 108 फिटको। अनि नेताहरू त्यत्रो बजेट हुन्छ देशमा, किन विकास गर्दैनन् होला?
होइन, यहाँको विकास हो हेर्ने हो भनेदेखि हामी फर्केर निकालेर हेर्ने हो भनेदेखि यहाँ टप्पु भूमिमा हामी यो रोड बनाउनु पर्ने छैन। यो टप्पु टप्पु भूमिमा त चाहिँ केबल कारले हामी यो राष्ट्रलाई परिपूर्ण गर्ने त चाहिँ यो बजेटहरू आएका छन्।
आएका छन्।
तर चाहिँ किनभनेदेखि यो राज्यले, यो राज्य चलाउने व्यक्तिहरू त चाहिँ आफैमा खल्ती भरौँ, आफैमा त चाहिँ आफू सीमित रहेर त चाहिँ आफू कुनै चिज आयस्रोत नआएको जस्तो गरेर एकदमै अब उनीहरूले आफ्नो जीवन चलाउनुको लागि खुम्चो मुख लाएर त चाहिँ हामीलाई देखाएका हुन्छ।
एकदम हजुर
त्यस कारणले गर्दा यहाँ अहिले केबल कार चलाउने हो भनेदेखि यहाँ नेपालभरि नै त्यहाँ वन वनमा त चाहिँ यो टप्पु भूमि भूमिमा त चाहिँ केबल कार चलाउने बजेट आएका छ।
छ है।
हजुर,
तर पनि उनीहरूले बजेट खर्च गर्दैनन्।
गर्दैन।
तर पनि शिवतान्त्रिक गुरु जो झारफुक गरेको रुपियाँले होइन, एउटा कमिलो हुन्छ नि, कमिलाले आफूभन्दा 50 गुणा बढी बोक्छ अरे के।
हजुर,
तपाईँले पनि आफूभन्दा 50 गुणा बढी सोच बोक्नुभयो र 14 करोडको मूर्ति बनाउने आँट गर्नुभयो।
हो हो,
यसको लागि त तपाईँलाई म नमन गर्छु, ताकि तपाईँबाट नेपालका नेताले यो शिक्षा सिकुन् कि बजेट कम भएर होइन, इच्छा शक्ति भयो भने संसारमा असम्भव भन्ने चिज काहीँ पनि छैन।
धन्यवाद, एकदमै खुसी छ। छैन,
जो सपना साकार गर्दै हुनुहुन्छ हजुर शिवतान्त्रिक गुरुले यो मूर्ति बनाएर सबैलाई धन्य गर्नुको लागि, काठमाडौँवासीलाई धन्य गर्नुको लागि, भक्तपुर र ललितपुरवासीलाई धन्य गर्नुको लागि, पुरै नेपाल र पुरै ब्रह्माण्डलाई धन्य बनाउनको लागि संसारमै अग्लो मूर्ति भने पनि हुन्छ, अग्लो मूर्ति मध्ये एउटा मूर्ति भने पनि हुन्छ, 108 फिटको।
हो हो हो,
यो बनाउँदै गर्दा तपाईँलाई कस्तो लागेको छ? हर्ष लागेको छ कि चिन्ता लागेको छ कि डर लागेको छ कि?
मलाई गौरव लागिरहेछ। अहिले त त्यस्तो छ, अहिले म बनाउँदैछु, अहिलेसम्मको त्यहाँ खास चाहिँ पछि हटेका छैन, म अगाडि नै बढिरहेका छौँ।
हजुर
तर चाहिँ किनकि अब नेपालमा बजेटको लागि त चाहिँ हामी हात फैलाउनु गयो भनेदेखि उहाँहरूले म मन्दिरको लागि बजेट दिन सक्दैन भन्ने अवस्था बन्न पुग्छ।
हजुर
हामी त्यो उनीहरूसँग निच्च मरेर म पाउ टेक्न चाहिँ जान सक्दैन।
किन गुरु, यो धर्मको लागि, संस्कृतिको लागि, जगेर्ना गर्नुको लागि तपाईँले सहयोग माग्नुपर्छ र त्यो सांसद, मन्त्री, नेता, उच्च पदस्थहरूले हजुरलाई त सहयोग गर्नुपर्छ नि।
मलाई
यस्तो राम्रो काम गर्नु भएको छ।
हुन त सबैले देखिरहेको छ नि, यहाँ महत्त्वाकांक्षा मैले काम गरिरहेको छ भनेर। यस्तो तपोभूमि छ, यस्तो तपोभूमिमा हामी जन्मेका छौँ।
हजुर हजुर
भिटपट्टि जन्मेको हाम्रो नेपाल, अनि सीता जन्मेको हाम्रो नेपाल, गौतम बुद्ध जन्मेको हाम्रो नेपाल, अनि इतिहासले चुनेका हाम्रो नेपाल, अनि त्यो मात्रै नभई सगरमाथाले चुनेका हाम्रो नेपाल, अनि संसारले सानो तपोभूमि भए तापनि अन्तर्राष्ट्रलाई सहयोग गर्ने हाम्रो नेपाल।
हजुर नेपाल अनि अनि
अनि हामी नेपाली बहादुर भएर हामी यस्तो तपोभूमिमा वैदिक सनातन धर्मदेखिकै मान्दै आएको हाम्रो वैदिक सनातन धर्म हिन्दू राष्ट्र। तर हिन्दू राष्ट्रमा जन्मेर पनि म हिन्दू होइन भन्ने अवस्था बन्न पुगिरहेका छन्। त्यस कारणले गर्दा यो राज्य चलाउने व्यक्तिहरूलाई मैले विनम्र अनुरोध गर्न चाहन्छु। तर तपाईँहरूले पनि यो मिडिया मार्फतबाट हेरेर तपाईँहरूले मन आकाङ्क्षा पुरा गर्नुको लागि कल्पेश्वर महादेव, कल्पेश्वर महादेव भनेको कल्पना गरेका पुरा गर्ने भगवान। त्यस कारणले गर्दा कल्पना हामी अहिले कता कताबाट आएका छौँ नि, होइन? कता कताबाट आएका छौँ। कल्पना नभइकन यो ठाउँमा आइपुगेका हुँदैन।
छैन छैन,
हाम्रो देह चलाउने नै कल्पना हो।
कल्पना हो।
त्यस कारणले गर्दा कल्पेश्वर महादेवलाई तर तपाईँहरूले इन्कार नगर्नुहोस् भनेर मैले बारम्बार भनेका थिएँ। तर यही ठाउँमा कृष्ण भरेल पनि मन्त्री भएर यहाँ हात छोएर उहाँले मन्त्री भएका छ।
ए अँ अँ
मैले त्यति बेला भने तपाईँ मन्त्री भएनछ भने मेरो जिब्रो छुटेर कुकुरलाई खुवाइदिन्छु।
अँ
तर 17 दिनमा उहाँ मन्त्री हुनुभयो।
अँ
अनि त्यसै गरी तारामान गुरुङ पनि मसँग आएर घिसिँदै आएका थियो।
अँ अँ अँ
उहाँलाई पनि उहाँले टिकट नपाउँदै नै आउनुभएका थियो। 51 वर्षसम्मको उहाँले काङ्ग्रेस हारेका ठाउँमा मैले काङ्ग्रेसबाट जितेर उहाँलाई पनि मन्त्री बनायो।
अँ अँ
अनि उहाँले पनि भनेका थियो म मन्त्री हुन्छु त भनेर भनेका थियो।
अँ
तपाईँ मात्रै मन्त्री भएनछ भने जिब्रो ठुटेर मैले कुकुरलाई खुवाइदिन्छु, यो मेरो जिब्रो नि त नहुने पारिदिन्छु, त्यतिसम्म भने।
अँ अँ
अनि त्यसै गरेर दीपक खड्कालाई पनि उहाँलाई पनि मन्त्री बनायो।
अँ अँ
आज यही ठाउँमा पनि कल्पेश्वर महादेवको मैले उद्घाटन गर्दा उहाँहरू एकचोटि पनि पाइला टेक्न आउनु भएन। तारामान गुरुङ त चाहिँ आउनु त आउनु भएछ, उहाँले पहल गर्नुभएको छ, तर पहल गए तापनि यहाँ कृष्ण भरेलले पनि पहल गर्नुभएछ, तर भए तापनि अहिलेसम्मको यहाँ एक पैसा पनि बजेट आएन।
अँ अँ
जम्मा 30 लाख बजेट आएको पनि मेरो हातमा जम्मा 18 लाख रुपियाँ परेका थियो।
अँ अँ
त्यो 18 लाख बजेट पनि त चाहिँ यहाँ टाकाटुक उहाँहरूलाई नै मैले कामदारहरूलाई तपाईँहरूले नै चलाउनुहोस्, मलाई त्यो सिँगै औँलामा कन्याको जस्तो मलाई किन पैसा दिनुहुन्छ भनेर मैले चाहिँ उहाँहरूलाई दिइदिएँ।
ए अँ अँ ए
तर उहाँहरूले त चाहिँ आफ्नो ज्यालादारीबाट काम सबैलाई बारफार गरे, त्यति नै हो।
अनि यस्तो गर्नु भएको छ होइन, यस्तो कार्य, अद्भुत कार्य गर्नुभएको छ। कल्प कल्पमा जन्मिने जुन धारण गर्न सक्ने, कल्प कल्पमा आफ्नो अवतार परिवर्तन गर्न सक्ने शिव भगवान, जसलाई कल्पेश्वर भनेर पनि चिनिन्छ, कल्पनाभन्दा कल्पनातीत, आतीत, अमरत्व होइन, निराकार शिव भगवानको तपाईँ परम भक्त यानि शिवतान्त्रिक गुरु, उहाँकै प्रेरणाले तपाईँले आजसम्म हजारौँ मान्छेको बिरामीलाई निको पार्नुभयो।
हो हजुर।
यस्तो मान्छेले बनाएको ठाउँलाई सहयोग गर्न किन नआएका हुन् तिनीहरू?
अब त्यही हो, अहिले न देशको प्रवेशले गर्दा हो या न कि त चाहिँ उहाँहरूले आफ्नो रूप रङ्गलाई मात्रै, आफ्नो पर्सनालिटीलाई मात्रै हेरेर पनि नआएका हो।
हजुर हजुर
मैले यही प्रश्न गर्दैछौँ त चाहिँ किनकि उहाँहरूले भगवान्हरू चिन्न नसकेर मात्रै उहाँहरूले भगवान्को दूत हुन नसकेका हो कि।
अँ
यदि त चाहिँ उहाँले भगवान्को दूत हुने हो भनेदेखि हिजो जन्मिँदाखेरि के लिएर आएको थियो र भोलि जाँदाखेरि के लिएर जाने हो र, आखिरमा जस्तो आएका छ त्यस्तै जानुपर्छ।
अँ
त्यस कारणले गर्दा हामीले जति कमाए तापनि 16-17 वर्षको अनुहार हेर्दाखेरि आफैलाई झलझल लाग्ने थियो।
अँ अँ अँ
आखिरमा अहिले हेर्नुहोस् न, 60-65 वर्षको उमेरमा हामीले काम गऱ्यौँ, कमाए, धनको मालिक बन्यो।
अँ
मेरो धन देखाउँदाखेरि हात कम्प दिन थाल्यो, हात कम्प दिन थाल्यो।
अँ
त्यति बेला हात कम्प किन दियो किन भनेर यसरी पहिला मेरो अनुहार पहिले 18-19 वर्षको उमेर हेरेका थिए, त्यो अनुहार हो कि होइन भनेर ऐना हेर्न जाँदाखेरि बाँदरको अनुहार भयो।
ए
आखिरमा हेर्नुहोस्, कमाएको धनले के उहाँको जीवन अर्थ लयो, तर त्यो कमाएको धनले जीवन बचायो, कमाएको धनले आफ्नो रूप रङ्ग त बचाए।
त्यही त।
त्यस कारणले गर्दा कुनै चिज केही बच्दैन, तर चाहिँ जस्तो आएका छन् त्यस्तै जानुपर्छ।
ल हामी अब जाँदा जाँदै सद्बुद्धि होस् ती नेताहरूलाई जो प्रधानमन्त्री छन्, मन्त्री छन्, संसदमा सांसद छन्, होइन, उच्च पदस्थ सचिव छन्, सहसचिव छन्, अर्थ मन्त्रालय छ, सबैलाई सद्बुद्धि आओस् र यो कल्पेश्वर महादेवको मन्दिरमा सद्बुद्धि आएर अहिले आउने बजेटमा जेठ 15 गतेको बजेटमा यहाँ छुट्याइयोस्।
हजुर हजुर, चाँडैभन्दा चाँडै छुट्यायोस्। तर चाहिँ अहिले केपी ओलीलाई पनि भनेका थियौँ, केपी ओलीको हात पनि दुईचोटि परिसकेका छ।
ए अँ
अनि यहाँ अहिले प्रकाश मानजीको पनि हात परिसकेका छन्।
अँ
अनि त्यसै गरेर मन्त्रीहरू थुप्रै मन्त्रीहरू ल्याएँ, तर उहाँहरूलाई भनिरहेका छौँ, तर चाहिँ उहाँहरूले अहिलेसम्मको यहाँ बजेट राखेका छैन।
अँ अब गर्नुहुन्छ होला नि उहाँ मन्त्रीहरूले पनि।
अब राख्ला के, अब गर्नुहुन्छ भने, तर भगवान्ले कृपा गरोस् चाँडैभन्दा चाँडै, नत्र होइन भनेदेखि भगवान्ले पनि आफ्नो मन आकाङ्क्षा पुरा गर्नुको लागि सत्यले मलाई कृपा गरिन्छ। म आएर म दूतको रूपमा आएका छौँ, तर चाहिँ यो पुरा त अवश्य नै गर्छु। तर 10 वर्ष लागे तापनि म 108 फिट महादेव बनाएरै छोड्छु भन्ने कामना साथ मेरो अठोट सङ्कल्प।
यो तपाईँको अठोट सङ्कल्प, अठोट सङ्कल्प।
हजुर
जस्तो विष्णु भगवान्ले सुदर्शन चक्रको सङ्कल्प गर्नुभएको थियो त्यस्तै सङ्कल्प हजुरले गर्नुभयो होइन।
हो, मैले गरेँ हो।
ल म पनि जाँदा जाँदै भन्न चाहन्छु, जुन व्यक्तिले आश्वासन दिनुभएको थियो गुरुलाई यो मूर्ति बनाउने भनेर 14 करोड लागत लाग्ने मूर्तिमा उनीहरूले पनि अब आएर हामीले गर्नुपर्छ, गुरुको आशीर्वादले हामी त्यो ठाउँमा पुग्यौँ र गुरुलाई हामीले यो सहयोग गर्नुपर्छ भनेर सद्बुद्धि उनीहरूलाई पनि आओस्, भगवान्ले उनीहरूलाई रक्षा गरून्, उनीहरूको जय जयकार होस् र यो मूर्तिमा केही राम्रो मात्रामा बजेट छुट्टियोस् उनी नेताहरूद्वारा, जो गुरुको आशीर्वादले मन्त्री भएका थिए उनीहरूले पनि गुरुलाई सहयोग गरून् भन्दै म बिदा हुन्छु। हस्त नमस्कार।
धन्यवाद, नमस्कार मित्र साथीहरू। त चाहिँ यहाँ मिडियाको साथीहरू, यो मिडिया हेरेर तपाईँहरूको पनि मन मस्तिष्कमा रहोस्। त चाहिँ छ भने दान, छैन भने हे भगवान् भनेर भगवान्सँग आशीर्वाद लिने गर्नुहोस्। धन्यवाद। पुग्नु पर्यो कि होइन, मैले नाटक गरेका हो कि, तर अरूले भनेका थिए, तर अनि यहाँ खनेर हेर्नुहोस् भनेर माताजीले भन्दाखेरि त चाहिँ खनेर हेर्दाखेरि यो शालिग्राम आएका थियो।
ल हेर्नुहोस्, तपाईँहरू हेर्न सक्नुहुन्छ, गुरु शिवतान्त्रिक गुरुले चाहिँ यहाँ शालिग्राम निकालेर यहाँ पूजा गर्नुभएको छ। यहीँ भित्रबाट शालिग्राम आएको छ। यो यति ठुलो शालिग्राम सायद मैले आज पहिलोचोटि देखेँ, सायद संसारकै ठुलो शालिग्राम हो कि हुनसक्छ होइन।
हो हो,
यो झन्डै झन्डै हेर्ने हो भने 1 क्विन्टल त वेटको होला। सरी।
एक क्विन्टल चाहिँ। अनि पहिला पहिला यसमा यहाँनिर पूजा गर्ने चलन थियो रे, भगवान् भनेर भनेका थियो।
हजुर
त चाहिँ त्यहाँ दोद्रोले खनेर यो भगवान् होइन होला भनेर त चाहिँ दोद्रोले यहाँ खन्दै ल्याएका थियो।
अँ हजुर
खन्दै ल्याएको अवस्थामा त चाहिँ यहाँको स्थानीयले भनेका थियो, यहाँ पूजा गर्दै गरेका थियो, तर त्यो ढुङ्गा छैन भनेर भनेका थियो।
हजुर अँ
यहाँ गाडेको उपस्थितमा कुनै केही पनि थाहा भएन।
अँ
यहाँ शिव पार्वती रथयात्रा दिन हामी चाहिँ गाडेको उसमा त चाहिँ भगवान् देवी आएर भनेका थियो, यहाँ भगवान् मानिराखेको भगवान्लाई किन पुर्नु भएको, तपाईँले निकाल्नुहोस् निकाल्नुहोस् भन्नुभयो।
अँ अँ
यहाँ खनेर हेर कि हेर भनेका अवस्थितमा यहाँ नाग देवता र अनि शालिग्राम अनि भगवान् विष्णुलाई पनि, हजुर नाग देवता र अनि भगवान् विष्णुको अवतारमा भगवान् उपस्थित त्यहाँ यहाँ विराजमान भएका रहेछ।
अँ अँ ए दुईवटा फेला पऱ्यो। ए तल नाग देवता होइन त्यहाँ। अँ अँ अँ
तर त्यसलाई पनि हामीले चाहिँ यहाँ अब संरचना रहन्छ, यसलाई पनि हामीले बनाउँदैछौँ।
ए हुन्छ गुरु, हामी
ठाउँ ठाउँमा भगवान्ले नारायणले वास गरेका अवस्थित छ। यो नारायण पहिला हामी यही ठाउँबाट यहाँ ठाउँमा कुनै कतै कसैले पनि नदेख्ने भइसकेका रहेछ, तर खण्डाइ गर्दाखेरि यो नारायण भेट भयो।
हजुर अँ
नारायण भेटिसकेपछि मैले यहीँ थापना गर्नुपर्छ भनेर मैले नारायण यहाँबाट खनेर फेरि यो पोखरी बनाएर, यहाँ चाहिँ अलिकति पोखरी मात्रै थियो, तर चाहिँ यहाँ चाहिँ जहिले पनि सेतो घोडा चढेर अनि भगवान् विराजमान हुँदो रहेछ अरे। यहाँ जहिले पनि सेतो घोडा चढेर तलबाट आउने रे, त्यहाँ तल आउने रे।
यहाँनिर गुरु।
अनि यहाँ आइसकेपछि त्यहाँ पानी खाने कुवा रहेछ नि त, ऊ त्यो पानी, त्यो कुवामा पानी खान्छ अरे घोडाले, फेरि घोडा चाहिँ तलतिर जान्छ अरे भनेको कुराहरू सुनिसकेपछि के रहेछ त यहाँको महत्त्व भनेर ध्यान गर्दाखेरि भगवान् विराजमान भएका रहेछ।
ए
यो नारायण चाहिँ यहीँनिर भेटेर त चाहिँ यहाँ स्थापना गरेका थिए।
ए
अहिले स्थापना गरेको पनि एकदमै महत्त्व, एकदमै अब सबैले त चाहिँ यहाँ भगवानै रहेछ भन्ने जानेको अहिले भगवान् दर्शन।
ए यहाँ घोडा आएर घोडाले चाहिँ पानी पिउने भगवानको स्थानबाट होइन।
हजुर, हजुर,
ए ल ठिक छ, हामी तल हेर्न सक्छौँ अब।
यहाँ त हजुरको यो छ नि, जस्तै कि अब त्यहाँ एउटा, यहाँ
यहाँ
हजुर,
एउटा छुट्टा छुट्टै चाहिँ नि आस्था बोकेका एउटा
ल यहाँ हामी 108 धारा हेर्न सक्छौँ।
हजुर।
मूर्तिहरू उत्पत्ति भएको रहेछ। कस्तो अनौठो।
होइन, यो बर्मानीको स्थान रहेछ। त चाहिँ हामी 12वटा हामीले मूर्ति त्यो बनाउँछ नि हामीले चाहिँ त्यो के भन्छ गठो लाखेहरूको यहाँ चाहिँ माटो लिने ठाउँ रहेछ बर्मानी। त्यो बर्मानीबाट आएर घोडा आउँदै गर्छ अरे त्यो बर्मानी चाहिँ अब भगवान् चढेर। अनि त्यही बर्मानी भगवान्ले पानी खाएर यहाँ पानी खुवाएर भगवान् त्यो त्यहाँ सेतो घोडालाई पानी खुवाएर अनि त्यहाँबाट यसो घुम्छ अरे, अनि यहाँबाट त्यहाँ बस्छ अरे, बसिसकेपछि यसो हेर्छ अरे, तलतिर लाग्छ अरे भन्ने कुराहरू सुने। त्यहाँ के हो त भनेर भन्दाखेरि मैले चाहिँ त्यहाँ हो, त्यहाँ बसेर कम्पा आयो मलाई पनि, 4जना मान्छेलाई कम्पा आएका थियो। यहाँको स्थानीय एकजना त झुनेरै मऱ्यो, त्यो कम्पा आउने झुनेरै मऱ्यो, जम्मा 17 दिनमा मऱ्यो त्यो चाहिँ कम्पा आउने। तर पछि हामी 3जनाले त चाहिँ यहाँ के रहेछ त भनेर विचार गर्दा गर्दै यहाँको मान्छेहरूले स्थानीयले भन्यो यहाँ पूजा गर्दैछ अनि कुनै भगवान् पनि यहाँ छ भनेको कारणले गर्दा हो कि होइन भनेर हेर्दाखेरि यहाँ चाहिँ एउटा भेट्यो। अहिले चाहिँ यो नारायण पनि यहाँ मैले खनेर यसमा कुण्ड बनाएर राख्यौँ।
यिनीहरूको त बताइदिनु भयो, ठिकै भयो, राम्रै भयो, मिठो सुनाउनु भयो र यो
हजुर,
ल गुरु तल जाउँ।
यथार्थ वास्तविक नै होला होइन।
हो,
अनि हामी त्यो कुण्ड जुन गोसाई कुण्ड भन्नुभयो त्यसको पनि त केही विशेषता।
यो गोसाइकुण्ड हामी नजिक शिवलिङ्ग हो होइन, बिचमा शिवलिङ्ग छ।
हजुर,
त्यसपछि तपाईँले यति महत्त्वपूर्ण स्थान एक्लै यसरी गर्नुभएको छ होइन, झारफुक गरेको पैसाले हो।
हजुर, हजुर,
अब हामी यसमा के देख्न सक्छौँ भने इच्छा शक्ति प्रबल हुनुपर्ने रहेछ भन्ने एउटा सङ्कल्प जाग्यो कि होइन।
हो।
अनि यही कुरो देशका प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री, मन्त्रीहरू, गृहमन्त्री रवि लामिछाने उहाँहरूले के सम्झाउनुहुन्छ यही कुराको बारेमा पुनः पनि?
अब यो त खास त यहाँ कल्पेश्वर महादेव ईश्वर भगवान यो सुन्दरता हामीले के कसलाई देखाउने त भन्दाखेरि अन्तर्राष्ट्रलाई पनि ल्याएर हाम्रो देशलाई वैदिक सनातन धर्मले कायम गरेको यो तपोभूमि सबैलाई संसारलाई देखाएर हामी चाहिँ अगाडि बढ्न सक्यौँ भने धेरै राम्रो हुन्छ।
ए
अनि एउटा किनभनेदेखि यो त देवाधिदेव महादेव 108 फिटको महादेव संसारलाई यो कल्पेश्वर नाम, त्यस कारणले गर्दा संसारलाई देखाउनुको लागि इतिहासमा पनि पानो कोर्नुको लागि सफल हुन्थ्यो। त्यस कारणले गर्दा मेरो त के नै नाम रहन्छ र, मेरो त के नै नाम रहन्छ र चाहिँ मैले त यो भजन गरेर अगाडि बढाएका मात्र हो। यो देशको नाम रहने चिज हो। त्यस कारणले गर्दा देशको नाम रहनुको लागि नि तपाईँ हामी सबै त चाहिँ नेताहरू, नेताहरू, प्रजाहरू अनि हाम्रो मिडियाहरू अनि दाजुभाइ दिदीबहिनीहरू अनि भक्तजनहरू सबै लाएर त चाहिँ मरिमेटी गरेर हामीले 108 फिटको महादेव बनाउनु पर्नेछ र चाहिँ यो अन्तर्राष्ट्रलाई पनि देखाउनु पर्नेछ।
हजुर पुत्र सिद्धार्थ होइन को स्थान देखियो। यो कतिवटा 1 2 3 4 5 6 6वटा पाइला देखिए, 7वटा होइन।
सातवटा
यसले के जनाउँछ, के गर्छ, निर्दिष्ट गर्छ?
सात पाइला टेकेको भनेको जन्म हुन बित्तिकै सिद्धार्थ गौतम बुद्धले सात पाइला टेकेर आफ्नो विजय कायम गरेका थियो र चाहिँ उहाँ सिद्धार्थ गौतम भनेर हामीले चिन्न सफल भयो। अनि त्यसै साथमा यो वृक्ष पनि छ। यो वृक्षमा त चाहिँ मायादेवी ईश्वर भगवान्ले वास गरेको हमेश साथीभाइलाई पनि थाहा छ, यहाँ त नेपाली साथीहरूलाई दाजुभाइलाई पनि थाहा छ।
हजुर
त्यस कारणले गर्दा यो वृक्षमा सँगसँगै नै मायादेवी अनि सिद्धार्थ गौतम सात पाइला हिँडेको उहाँको पुत्र राखेर हामीले चाहिँ यो ठाउँमा स्थापना गरेँ। तर भगवान् त्यही भएर मैले देवभूमि यो स्थान नेपाल र चाहिँ इतिहासले परिचित छ।
हजुर।
त्यस कारणले गर्दा हामी स्थानको लागि मात्रै नभई हामी सबै देशवासी नेपालीहरूलाई पनि यो इतिहासले नाम कोरेका ठाउँ भएका कारणले गर्दा यो कलम मसी भनेका थियो। पृथ्वीनारायण शाहले पनि कलममा त चाहिँ यहाँ चोपेर, त यहाँ चोप छ तर त्यहाँ मसी, त्यो घाँसको मसी बनाएर कलम चोपेर त चाहिँ यहाँ म्याप कोरेका थियो। त्यस कारणले गर्दा कलम मसी भनेर नाम जनाएका थिए।
ए यसलाई यसरी नै चिनिन्छ भन्न खोज्नु भएको।
हजुर, त्यस कारणले गर्दा यो देवभूमि यस्तो सुन्दर भूमि, यसमा भगवान्ले बास भगवान्हरू स्थापना गर्दै म अगाडि।
ल ठिक छ।
भित्र बसियो। बसेर म यहाँ अहिले चौकीदारी यहाँको सम्पूर्ण सबै गरेर यसको संरक्षण सबै यो यसको रेखदेख गरेर बस्छु।
ए
गुरुबाको सेवामा र यहाँको भगवानको उसमा बस्न पाउँदाखेरि म धेरै खुसी छु। यहाँको पूजाबाट लिएर गएर सम्पूर्ण मैले बिहानबाट बेलुका सबै यताउता सबै गरिरहेको छु। गुरुबाले यो गर्नुहुन्छ।
हुन्छ हुन्छ, ल भयो।